खतिलो आइडिया छ। पख्न, बसन्ती मात्रै त आओस्, त्यसपछि बसन्तीको दिमाग कसरी भुट्न पर्छ मलाई राम्रोसँग थाहा छ।
नमस्कार दर्शकवृन्द, सायद तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि भोलि आउने सहरीया बुहारी सिरियलको पर्खाइमा त तपाईहरु पनि धेरैजना हुनुहुन्छ होला। दर्शकवृन्द, अब आउँदो सहरीया बुहारी सिरियलको पर्खाइमा को को हुनुहुन्छ र उक्त एपिसोडमा के भएको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है। र पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला। आउनुहोस् सँगसँगै भिडियो हेरौँ। अनि भोलि आउने सहरीया बुहारी सिरियलको पर्खाइमा को को हुनुहुन्छ कमेन्ट चाहिँ गर्नुहोस् है। आउनुहोस् हेर्दै जाउँ।
आमा, तपाईँ पनि बारीतिर जानुभएको थियो?
अँ बाबु, घर बस्दा बस्दा दिक्क लागेर यसो बारीतिर गएकी थिएँ।
के को दिक्क लागेर हुनु नि, राधा बाउजीले घरमा अनेक थरीका कुराहरू गरेर आमालाई तनाव दिनुहुँदो रहेछ। त्यसैले विरक्त लागेर बारीतिर जानुभएको थियो आमा। हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। भाउजूको यस्तै पारा हो भने हामी सबै घर परिवार मिलेर बस्न
दर्शकवृन्द, शिशिरले सबै कुरा भन्दैछन् है, सही कुरा गर्दैछन्, हेर्दै जाउँ।
गाह्रो हुन सक्छ।
के भनेको थिए आमा तपाईँलाई राधाले?
केही भनेकी थिइनँ, यत्तिकै मन खिन्न
ला, आमाले त कुरा पो लुकाइन् त।
भएर बारीतिर यसो गएकी हुँ बाबु म।
केही
अहो, अब यसरी विवाद भएको कुरा रिमाले पनि सुन्ने भइन है।
भनेको भए शिशिरसँग बारीमा गएर किन कुरा लाउनु भएको त? हेर्नुहोस् है आमा, छोरा बुहारीको घरबार बिगार्न नखोज्नु है तपाईँले।
आमाले तपाईँहरूको घर बिगार्न कसरी खोज्नुभयो दाइ? नचाहिने कुरा नगर्नुहोस् है दाइ, मैले भनिदिएको छु नि फेरि। पहिला आफ्नी स्वास्नीको थुतुनो सुधार्नतिर लाग्नु, त्यसपछि बल्ल बाँकी कुरा गर्नु होला।
शिशिर, त धेरै जान्ने भएर ठुलो कुरो नगर है। त मेरो भाइ होस्, भाइ भएपछि भाइको ठाउँमा बस्न सिक।
कस्तो भाइ? तपाईँ दाइ भएर भाइलाई के शिक्षा दिनुभएको छ र? पहिला यति कुरा भन्नुहोस् मलाई।
त आफै जान्ने छस् भने तँलाई मैले कसरी शिक्षा दिनु त? एउटा कुरा विचार गर, तेरो म बाउ मुनिको बाउ समानको दाइ हो। त्यसैले दाजुसँग बोल्दा विचार पुर्याउन सिक।
ठिक छ, मैले बाउ सम्मानको दाइसँग बोल्दा विचार पुर्याउँला, अनि तपाईँले पनि जन्म दिने आमासँग बोल्दाखेरि विचार पुर्याउने गर्नुहोस्।
कुरा चाहिँ सही गरे है शिशिरले। ओहो,
आमाले तपाईँको र भाउजूको घरबार बिगार्नलाई त्यस्तो नराम्रो के गर्नुभयो? पहिला यसको जवाब दिनु दाइ तपाईँले।
त धेरै जान्ने भएर नकरा मसँग। आमा, शिशिरलाई राम्रोसँग सम्झाउनु है।
अब तँ धेरै नकरा, ऊ जे जस्तो भए पनि तेरो बाउ समानको दाइ हो। त्यसैले केही कुरा मनमा राखेर भए पनि सहनु पर्छ कि तैँले।
सहन सकुन्जेल सहने हो, सहनशीलताले सीमा नाक्यो भने म यत्रै पनि सहन सक्दिनँ। अहिले हुँदा हुँदै आमालाई यत्तिकै नभएको आरोप लाउन पाइन्छ?
भइगयो नि त, कविराजले आरोप लाए पनि मलाई लायो, तँ चुप लाएर बस्न त।
म किन चुप लागेर बस्ने? मेरी आमालाई यत्तिकै कसैले नराम्रो भन्यो भने म यत्तिकै चुप लागेर बस्न सक्छु त?
अनि के गर्न सक्छस् त?
एक एक गनी गनी बङ्गारा झार्न सक्छु म।
ओ my God, शिशिरको डायलग चाहिँ बवाल लाग्यो है।
छ्या, तिमीहरू किन झगडा गर्छौ के? यदि मेरो कारणले तिमीहरू दुई भाइ मिल्न नसकेको हो भने म फेरि काउले नै जान्छु के।
यो शिशिरको बानी यस्तै हो कि आमा, यसको कुरा सुनेर तपाईँले यताउता केही सोध्नु पर्दैन। बरु आमा भएर छोरा बुहारीलाई मिलाएर राख्न छ भने केही कुरा तपाईँले झुट पनि बोल्नुपर्छ, अनि झुट बोलेर भए पनि मिलाउने कोसिस गर्नुपर्छ। घरकै मुली मान्छेले यताको कुरा उता, उताको कुरा यता लाउन थाल्नुभयो भने न त त्यो घर राम्रो बन्छ, न त त्यो घरभित्रको सम्बन्ध नै राम्रो बन्छ।
मैले कसलाई के कुरा लाए जस्तो लाग्यो बाबु तँलाई?
भर्खरै बारीतिर गएर शिशिरसँग के कुरा गर्नु भएको थियो त, जसको कारण शिशिरले मसँग जोडको तोड भएर कराउने आँट गरेको छ?
आमाले त्यस्तो मलाई केही भन्नुभएको छैन। यति हो कि राधा बाउजू कस्ती छन् भन्ने कुरा त मैले जमानादेखि देख्दै र भोग्दै आएको छु।
के भोगिस् र तैँले? अनि भाउजूमा त्यस्तो बैगुन के देखिस् र?
मैले बैगुन नदेखे पनि बुझ्न त सक्छु नि।
किनकि तपाईँहरू उति बेला बिहे भएकै वर्ष छुट्टिएर बस्नु भएको रहेछ त। यदि राधा भाउजू राम्री र सबैसँग मिलेर बस्नुपर्छ भन्ने खालकी थिइन् भने बिहे भएको एक वर्ष नहुँदै आमासित छोरालाई छुट्याएर राख्न सक्थिन् त?
दर्शकवृन्द, साँच्चै नै शिशिरको यो कुरा चाहिँ एकदमै सत्य हो है। राधामा त्यस्तो गुण छँदै छैन। हेर्दै जाउँ है।
त्यसैले राधा भाउजूको बैगुनको कुरा गर्ने हो भने त इतिहास तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ दाइ।
ए तिमी आइसक्यौ?
अँ आएँ दाइ।
ल ल भित्र गएर ड्रेस फेर।
हस्।
अनि राधा भाउजू कहाँ जानुभएको त?
खै बाहिरतिर जान्छु भनेर हिँडेकी हो क्या अरे? अब म पनि एकैछिन त्यतिर जान्छु नि त।
ल ल जानुस्, तर भाउजूलाई राम्रोसँग सम्झाउनु होला है फेरि। सकेसम्म हामी सबैजना दायाँ बायाँ नगरी मिलेर बस्ने कोसिस गर्नुपर्छ। घर परिवार मिलेर बस्यौँ भने बाहिरी शत्रुहरूले औँला उठाउन पनि सक्दैनन्, नत्र शत्रुहरूको कारण घर तहस नहस हुन सक्छ।
ल ल बस्दै गर, म एकैछिन बाहिरतिर जान्छु।
रिमा, अनि आज पहिलो दिन पढाइ कस्तो भयो त?
राम्रो भयो दाइ। अनि बसन्ते दाइ कामबाट त आउनुभएको छैन नि?
काममा गएको मान्छे यति चाँडै किन आउनु पाउँथ्यो र? बेलुकासम्म आइपुग्ला नि।
किन बहिनी, बसन्त दाई घरमा नहुँदा तिमीलाई एक्लो महसुस भयो हो?
त्यस्तो होइन दाइ, सधैँ घरमा हुने मान्छे आज घरमा नदेख्दा कस्तो कस्तो लाग्दो रहेछ।
ठिक छ, चिन्ता नगर,
हो नि दर्शकवृन्द, रिमाको उक्त मन एकदमै खल्लो भइरहेको छ। आउनुहोस् हेर्दै जाउँ है।
बसन्त दाई बेलुकासम्म पक्कै आउनेछन्।
त्यो कुरा त मलाई पनि थाहा छ दाइ, तर अघि नै कविराज दाइसँग किन झगडा गर्नुभएको?
झगडा मात्र होइन, यदि कुरा बुझेनन् भने लडाइँ पनि हुन सक्छ।
शिशिर दाइ, सुरुमा तपाईँले आफ्नो रिसलाई अलि कन्ट्रोल गर्न सिक्नुहोस्। यसरी रिस र बल देखाउने मान्छे कहिल्यै सफल हुन सक्दैन। ठिक छ, कविराज दाइले त कुरा बुझ्न सक्नु भएन, तर तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि। बुझ्ने मान्छे भएर नबुझ्ने मान्छेसित झगडा गर्न खोज्नु मूर्खता होइन र?
भए पनि उनले आफ्नो स्वास्नीलाई पहिला सम्हाल्न सक्नु पर्यो नि त।
त्यस्तो होइन दाइ, भोलि तपाईँले बिहे गर्नुभयो भने तपाईँको श्रीमती राधा भाउजूभन्दा अझै नबुझ्ने आउन सक्लिन्। त्यसबेला के गर्नुहुन्छ एकपटक सोच्नुहोस् त। मलाई राम्रोसित थाहा छ कविराज दाई यति बेला धर्म सङ्कटमा छन्। कविराज दाईले आफ्नो श्रीमतीको कुरा नसुन्ने हो भने उहाँको घरबार बिग्रन सक्छ। आमाको कुरा नसुन्ने हो भने आमा त झन् जन्मदाता नै भइहाल्नुभयो। त्यसैले दुवैतिर मिलाउँदा मिलाउँदै आफ्नो जिन्दगी नर्क बनाउँदै हुनुहुन्छ कविराज दाईले। एउटा कुरा त मैले कता हो कता सुनेकी थिएँ, छोरा मान्छेले बिहे गरेपछि उसको जिन्दगी नर्क हुन्छ भनेको। नभन्दै आज कविराज दाईको जिन्दगी देखेर मैले त्यो कुरालाई मान्न तयार भएकी छु। अनि अर्को कुरा, ठिक छ, हाम्री आमा सहनशील हुनुहुन्छ। छोरा बुहारीको घर बनाउनको लागि हिजो पनि धेरै कुरा सहेरै छोरालाई बुहारीको जिम्मा लगाउनु भएको हुँदो हो। आज पनि आमाले धेरै कुरा सहेर हामी सबैजना एकै ठाउँमा मिलेर बसेको हेर्न चाहनु भएको होला। त्यसैले
दर्शकवृन्द, रिमाको कुरा चाहिँ एकदमै मिठो लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है।
अब तपाईँले दाइसित झगडा गरेर हुँदैन, सल्लाह गरेर हामी सबैजना गर्नुपर्छ। झगडाले त मान्छेलाई कहिले मिलाउन सक्दैन, बरु सल्लाहले मिलाउन सक्छ।
शिशिर, तेरो बहिनीको कुरा ठिक हो। हेर त कति बुझ कि छ तेरो बहिनी। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, तर मलाई कसैले नचाहिने कुरा यति गरे भने लास्टै रिस उठ्छ के।
अहिले तेरो यो उमेर यस्तै हो। यो उमेरमा आफूलाई आफूले सम्हाल्न नसक्ने मान्छे पछि गएर धेरै पछुताउने गर्छन्। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, अनि रिमा, खाजा के खान्छौ त? बिहान पनि बासी भात खाएर गएकी रहेछौ।
मकै भुट्छु नि ल, तपाईँहरू बस्दै गर्नुहोस् है।
ल ल जा भोट।
दर्शकवृन्द, बसन्ते उता कामबाट आइसके है। अब बसन्ते र राधा भाउजूको बिचमा वार्तालाप हुने देखिएको छ, सुन्दै जाउँ है।
भाउजू, तपाईँ एक्लै बारीमा आएर पो काम गर्नुभएको?
अनि के गर्नु त, घरमा भएका जति सबैजना मालिक पल्टिन्छन्। मैले यहाँ काम नगर्ने हो भने त घरमा भोकमारी लाग्न सक्छ बाबु।
अनि शिशिर दाइले घरमा के गरेका छन् र?
उनीहरूको कुरा छोडिदिनुहोस् बाबु, आफ्नो दुःख न धोएर जान्छ न त पखालेर जान्छ। अनि तपाईँ यति छिटो किन आउनुभयो त कामबाट?
साउ र साउनीले आज पहिलो दिन हो, त्यसैले समयमै छुट्टी गरेर जाऊ भनेर भने, अनि म त हिँडिहालेको।
भनेपछि साउ साउनी एकदम बुझ्ने खालका रहेछन् होइन त?
अँ, बुझ्ने खालका नै रहेछन् भनौँ।
अनि काम सजिलो छ कि दुःख छ त?
काम भनेको कुरा त के नै सजिलो हुन्छ र भाउजू, अब बसेर कम्प्युटर चलाउनेहरूलाई त गाह्रो हुन्छ भनेर भन्छन्।
अब बसन्तीको यही बेलामा मजाले दिमाग भुट्नु पर्यो। बसन्तीको दिमाग भुट्न सके भने कमसेकम त्यो नन्द बनाउतीलाई पढ्न जानबाट त रोक्न सक्छु नि।
के भयो भाउजू, किन नबोल्नु भएको?
खासमा मलाई त एउटा कुराले साह्रै दुःख लागेको छ बसन्ते बाबु।
कस्तो कुराले भाउजू?
हेर्नुहोस् त, तपाईँले यसरी दुःख गरेर बहिनीलाई पढाउने सोच गर्दै हुनुहुन्छ, तर बहिनी भने
बहिनी भने भन्नाले मैले तपाईँको कुरा राम्रोसित बुझिनँ नि भाउजू।
तपाईँको बहिनी कलेज गएर राम्रोसँग पढ्ला, ठुलो मान्छे बन्ला भन्ने तपाईँ हाम्रो सपना त सपना मात्रै हुने भयो बाबु।
मैले त अझै पनि बुझिनँ भाउजू तपाईँको कुरा।
खै कसरी भनौँ मैले, बहिनीको तपाईँले धेरै विश्वास गर्नुभएको छ। एक्कासी यो कुरा सुन्दा तपाईँको मन छिया छिया हुन सक्छ। त्यसैले भयो बाबु, यो कुरा छोडिदिउँ।
तपाईँले भन्न खोजेको
दर्शकवृन्द, राधाले कतिसम्म गर्न सके कि त हेर है। अब राधाले अन्य कुराहरू भन्छन् अनि उक्त विषयमा बसन्तेले कस्तो प्रतिक्रिया जनाउलान् हेर्दै जाउँ है। रिमालाई त राधाले देख्नै सक्दिनन् है।
कुरा नलुकाइकन भन्नुहोस् त, मैले केही पनि नराम्रो सोच्दिनँ।
हेर्नुहोस् बाबु, बहिनी घरबाट कलेज पढ्न जान्छु भनेर निस्केर एउटा केटा मान्छेसित फिल्म हेर्न जानुभएको रहेछ।
ए, यस्ता हावा कुरा नगर्नुहोस् क्या भाउजू मसित।
तपाईँले मेरो कुरा विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर मैले भनेको कुरा सत्य हो।
अनि यो कुरा तपाईँले आफ्नै आँखाले देख्नु भएको हो कि अरू कसैले भनेर सुन्नु भएको हो?
मलाई एकजना एकदमै विश्वासिलो मान्छेले भनेको थियो, उसले प्रत्यक्ष हाम्रो रिमालाई एउटा केटासित फिल्म हलमा देखेको रहेछ।
को हो र भाउजू त्यो मान्छे?
मेरो माइतीतिरको मान्छे।
मैले यस्ता रेका कुरालाई विश्वास गर्दिनँ भाउजू। यस्ता रेका कुरालाई विश्वास नगर्ने बानी मेरो पहिलादेखि नै थियो र अहिले पनि त्यस्तै छ। अनि अर्को कुरा, तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नको लागि यसो भनेको पनि त हुनसक्छ, नत्र भने
दर्शकवृन्द, बसन्तेको कुरा चाहिँ एकदमै सही लाग्छ है, एकदम सही भन्दैछन्। बसन्तेको लागि एक लाइक त गरिदिनु होला है।
हाम्री बहिनी कहाँ जान्छन्, के गर्छिन्, कसो गर्छिन्, कोसित हिँड्छिन् भन्ने कुरा माइतीको त्यो मान्छेले के चासो हुन्थ्यो र? त्यसैले मलाई लाग्छ पक्कै पनि त्यो तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नका लागि यसो भनेको हो।
मैले सुनेको कुरा भएर तपाईँलाई पनि बेलैमा सचेत गराउन खोजेको बाबु। त्यसैले बाहिर यसो गाईगुई हल्ला चल्ने बित्तिकै बहिनीलाई सचेत गराउनुहोस्। पछि यस्ता कुराहरू झन्भन्दा झन् झाँगिँदै गयो भने सम्हाल्न गाह्रो हुन्छ।
मलाई थाहा छ हाम्री रिमा त्यस्ती छैनिन् र उनले हरेक सुख दुःखलाई राम्रोसित बुझ्न सक्छिन्। त्यसैले हाम्रो घर परिवारभित्रका सदस्यको बारेमा कसैले पनि यस्ता नचाहिने नचाहिने कुरा लगाउँछ भने त्यो मान्छे भनेको हाम्रो घर परिवार फुटाएर टुक्रा टुक्रा गराउन खोज्ने शत्रु हो। त्यसैले यस्तो कुरा लगाउने मान्छे तपाईँको माइती देशको होस् या घर देशको, यस्ता यस्ता मान्छेहरूसित हामीहरू एकदमै सचेत हुनपर्छ भाउजू। यस्ताले त अर्काको घर परिवार फुटाएर टुक्रा टुक्रा गराउनको लागि जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ अनि जे पनि बोल्न सक्छ। त्यही भएर यस्ता अरूका कपोकल्पित कुराहरू सुनेर हामीहरूले एक्लै अर्कालाई नराम्रो गराउन अनि नराम्रो भन्न र नराम्रो सोच्न हुँदैन भाउजू।
हो नि बाबु, हुन त मैले पनि तपाईँले जस्तै सोचेर यो कुरा तपाईँलाई बाहेक कसैलाई पनि भनेकी छैन।
यस्तो कुरा बाहिर बाहिर भन्दै हिँड्नुभयो भने त आफ्नै घर परिवारभित्र शत्रुले जरा गाडेर बसेको जस्तै भइहाल्यो नि।
अँ, मलाई थाहा छ बाबु।
यस्ता यस्ता खबर ल्याएर तपाईँलाई सुनाउने मान्छे चाहे जोसुकै होस्, अब फेरि त्यस्ता मान्छेलाई भेटेको खण्डमा गाला फुट्ने गरी दिनु होला। त्यसपछि उसले राम्रोसित बुझोस् कि यो घर परिवारलाई त हामीहरूले छुनै सक्दैनौँ भनेर।
ल ल बाबु, थाकेर आउनु भएको होला, गएर खाजा खानुहोस् अनि आराम पनि गर्दै गर्नुहोस्।
हस् भाउजू, तर अबदेखि यस्ता नचाहिने नचाहिने कुरा सुनाउने मान्छेको विश्वास गरेर आफ्नो घर परिवारभित्र होस् या बाहिर कसैलाई पनि यस्ता कुरा नगर्नु होला। किनभने हाम्रो घर परिवारभित्रका मान्छेहरू जो जो छौँ सबै सही छौँ, यो कुरा मलाई राम्रोसित थाहा छ। अब हामीहरू सही हुँदा हुँदै बाहिरका मान्छे आएर यसरी नचाहिने नचाहिने कुरा लगाउँछ भने र मैले त्यसलाई भेटेँ भने त्यसको छाला काटेर मैले टेम्को बनाएर बजाउन सक्छु।
हस् बाबु, अरूले जेसुकै भने पनि हामीले उनीहरूको कुरा विश्वास नगरे भइगयो नि त। जानुहोस् तपाईँ।
ल ल भाउजू, तपाईँ पनि चाँडै आउनु होला है।
हस् बाबु। ओहो, बसन्तीलाई त जति गरे पनि नसकिने रहेछ। हुन त उति बेला मेरो बुढो र इन्द्रे जस्तो मान्छेसित एक्लै लडाइँ लडेर जितेको मान्छेलाई म एउटाले कहाँ सक्थेँ त। अब यो पाराले पनि भएन, के गर्ने होला त?
राधा, त कहाँ हिँडेको हो?
दर्शकवृन्द, साँच्चै नै राधाले बसन्तेको उक्त मन भाँड्नको लागि विभिन्न कुराहरू लगाए पनि बसन्तेले कति पनि उक्त कुराको विश्वास नगर्ने कुराले तपाईहरू पनि लाखौँ अनि करोडौँ दर्शकहरूको मन बसन्तेको कुराबाट जितेको होला। हो दर्शकवृन्द, हेर्दै जाउँ है।
भर्खरै ओल्लो बारीमा काम गर्दा गर्दा सकाएँ, अब पल्लो बारीमा जान लाग्यो नि। अनि तपाईँ फेरि यता चाहिँ किन आउनु भएको त?
तँलाई खोज्दै हिँडेको नि। आफ्नो स्वास्नी कहाँ गएकी छे भनेर चासो लिन पाउँदिनँ र मैले?
ओहो, आज त अचम्मै भयो त। अनि कहिलेबाट मेरो चासो लिन थाल्नुभयो तपाईँले?
तैँले पो मेरो मनको कुरालाई चासो राख्न र बुझ्न सकिनस् त। तर मैले त तेरो बेला बेलामा चासो गरेको हुन्छु नि।
तपाईँको कस्तो कुरालाई मैले चासो राखिनँ र? अनि के कुरा बुझ्न सकिनँ र मैले?
म चाहन्छु सकेसम्म हामी सबै परिवार एकै ठाउँमा मिलेर बसौँ। तर तैँले मेरो यो मनको चाहनालाई कहिले बुझ्न सकिनस्?
मैले बुझ्न नसकेको होइन बुढो, आज घरभित्र तपाईँको आमा र भाइले कस्तो हालत बनाएर छोडेका थिए तपाईँलाई थाहा छ?
थाहा भएर पनि के गर्नु त राधा? म यति बेला यति धर्म सङ्कटमा छु कि मेरो मनको कुरालाई कसैले बुझ्न सक्दैनन्। यता आमाको कुरा नसुनौँ भने स्वास्नीतिर लाए जस्तो हुन्छ, स्वास्नीको कुरा सुनौँ भने आमालाई एउटा छोराले गर्ने कर्तव्यबाट भागेको जस्तो हुन्छ।
त्यसैले त उति बेला मैले भनेकै हुँ क्यारे, सकेसम्म आमालाई यता नल्याम भनेर। अब बल्ल बुझ्नुभयो होला नि आमालाई यता ल्याउँदाको परिणाम।
आमालाई यता ल्याएर केही असर गरेको छैन राधा, बरु असर त यो कुरामा भएको छ कि तिमीहरू जतिसुकै जे गरे पनि मिल्न सकेनौ। यही कुराले अघि मसँग शिशिरले पनि झन्डै झगडा गरेन।
के कुराले झगडा गर्नु खोज्नु भयो र फेरि
हो दर्शकवृन्द, बसन्तेलाई आज विभिन्न कुरा राधाले भन्दै गर्दा अनि राधाले उक्त परिवारलाई त्यस्तो व्यवहार गरेको कारणले गर्दाखेरि कविराजले सम्झाउँदै गर्दा पनि राधाको कति पनि मनमा ती कुराहरू उत्पन्न भएकै छैनन्, उल्टै राधाले ठुल्ठुलो कुरा गरे जस्तो देखिएको छ। हेरौँ है यो।
शिशिर बाबुले?
भाउजूलाई राम्रोसँग सम्झाउनु, भाउजूले यसरी आमालाई रिस गर्नु भएन भनेर भन्दै थियो।
अनि त्यही भएर त अहिले तपाईँ यहाँ मलाई सम्झाउन आउनु भएको होला होइन?
यसले त पुरै बुझ्दिन यार। हेर राधा, म भनेको घरको जेठो बाठो छोरो हो, त्यसैले मैले जसरी भए पनि घर परिवारलाई मिलाएर लैजानुपर्छ। तैँले यति कुरा किन बुझ्दिनस् भन त?
अब तपाईँको कुरा बुझ्न मैले के गरिदिनु पर्यो त? ठिक छ, अबबाट मैले घरमा भएका जतिलाई पूजा गरेर राखौँला नि त।
छ्या, तैँले अलिअलि सम्झिने गर के। अब यसरी कसरी चल्छ भन त?
पहिला पहिला सबै कुरा राम्रै भएको थियो क्यारे, अहिले सबैजना यहाँ भेला भएर बसेकोले यो सब भएको। त्यसैले गल्ती त तपाईँले उति बेलै गरिसक्नु भएको छ, जति बेला तपाईँले सबैजनालाई भेला पारेर राख्न थाल्नुभयो।
ल ल, अब ठुल्ठुला कुरा नगरिकन आफ्नो थुत्नुलाई सम्हालेर बोल्न सिक तैँले, अरू केही गर्नु पर्दैन। आइज घरतिर जाउँ अब।
तपाईँ जाँदै गर्नुहोस्, म एकछिन पल्लो बारीमा पुगेर आउँछु।
ल ल, चाँडै आइज।
ए बसन्त
ल बसन्ते पनि घर पुगे है।
त आइस?
आएँ आमा।
अनि किन यति चाँडै आउनु भएको त? कि सधैँ यति बेलै छुट्टी हुन्छ र?
आज पहिलो दिन भएको भएर साउ साउनीले चाँडै पठाए। अब भोलिबाट त सायद ढिला हुन्छ होला, फेरि भोलि बिहान चाँडै जानुपर्ने होला, आज चाँडै पठाइसकेपछि।
अनि काम कस्तो रहेछ दाइ? साउ साउन त राम्रै छन् नि?
अहिलेसम्म त सबै ठिक छ के रे। अनि खै त बहिनी, आज कलेज त गइन् नि?
बहिनी त कलेजबाट अघि नै आइसकिन् दाइ, भित्र खाजा खाएर के गर्दैछन् कुन्नी।
अनि भर्ना भइछन् त?
अँ, भर्ना भएर दुई विषय पढेर आएकी हुँ भन्दै थिए।
ए राम्रो भयो त्यसो भए त।
दाइ, खासमा तपाईँ घरमा नहुँदा त बहिनी साह्रै निराश हुँदी रहेछन्।
किन त्यस्तो गरेकी होलिन् त? अब छोरी मान्छे भएर सधैँभरि यस्तो गरेर हुन्छ त? एक न एक दिन पराई घरमा नगइकन सुखै हुँदैन क्यारे।
त्यही त, एकातिर आज बहिनी कलेज जान पाएकोमा खुसी छिन् भने अर्कोतिर तपाईँ घरमा नहुँदाको पीडा उनको अनुहारमा राम्रोसँग देखिन्छ।
ए किन त्यस्तो सोचेको होला त? खै त बहिनी कता छिन् बोला त।
भित्रै गएर भेट्नुहोस् न।
ल ल हुन्छ।
साँच्चै बसन्ते यो घरमा हुँदा र नहुँदाको समय धेरै फरक लाग्यो शिशिर मलाई।
कस्तो फरक?
केही बेर अगाडिसम्म अँध्यारो लागेको यो घर अहिले उज्यालो लाग्यो।
बहिनी,
हो नि दर्शकवृन्द, वास्तवमा बसन्तेको आमाले जे महसुस गरिन् एकदमै सही महसुस गरी नै बसन्तेले बहिनीलाई बोलाउँदैछन् है।
बहिनी,
तपाईँ आउनुभयो?
आएँ बहिनी। बहिनी के भयो, किन रोएकी तिमी?
नमस्कार दर्शकवृन्द, तपाईहरूले मसँगै सबै भिडियोहरू त पक्कै पनि हेरिसक्नुभयो होला। हो दर्शकवृन्द, यो भिडियो हेर्दै गर्दाखेरि अब आउँदो अर्थात् भोलि आउने सहरीया बुहारी सिरियलमा एकदमै के हुने हो भन्ने चासो त तपाईहरूको मनमा पक्कै पनि लागिरहेको होला। हो दर्शकवृन्द, आज रिमा यसरी बसन्ते दाईको अँगालोमा किन रोइन् त? कि कतै रिमालाई आफ्नो भाउजू राधाले पो नराम्रो व्यवहार गरेकी हुन् त? कि आफ्नो दाईले आफ्नो लागि गरेको त्यस्तो महानता देखेर रोइरहेकी हुन्छ? हो दर्शकवृन्द, कि रिमा आफ्नो दाईले आफूप्रति जति गरेका छन् ती सबै कुराहरू सम्झेर रोएका हुन् त? हो दर्शकवृन्द, वास्तवमा रिमा रुनुको कारण के रहेको छ त? यो सबै जान्नको लागि भोलि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट सहरीया बुहारी सिरियल आइरहेको छ। कृपया सबैजना प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।